कस्तो लाग्यो त भन्दै?
खानेकुराहरू मिठो थियो अनि स्टाफहरू नि राम्रो पोलाइट हुनुहुन्थ्यो सबलाई चाहिँ।
तिमीलाई यता?
सब कुरा ठिक छ।
अनि कस्तो लाग्यो फुपूहरूसँग यसो रमाइलो गर्नु आउँदा?
पैसा तिर्नु परेन, अब त्यही त हो नि। पैसा तिर्नु परेन, फ्रीमा खान पाएँ, अब त्यही हो।
ल त एभ्री वान गाइजहरू, हाम्रो चाहिँ भेराइटी आइसकेको छ, अर्डर पनि गरिसक्नु भएको रहेछ हाम्रो भाउजू जोसेफ।
दिन्छु। रिदेन दादा र एलिसालाई। यो चाहिँ बाबुले मान्दै मानेन अरे कि, त्यही भएर लिएर आएको है, नरिसाउनु है।
ए ल ल, होइन, ठिक छ, मजाले।
लु, सबै ट्राई गरेर कान्छी लु।
जोसेफ कहाँ बस्नुहुन्छ? यतै बस न।
यो त ऊ त हाउसफुल भएर बसेको अहिले।
खायो त?
यो चाहिँ सेफ छ कि।
हेलो गाइजहरू, यता हुनुहुन्छ हाम्रो केबिन सर होइन, अनि यता हुनुहुन्छ हाम्रो ब्रियन सर, यता हाम्रो सबैभन्दा ठुलो रिदान सर, अनि अझै ठुलो मान्छे यता एलिसा बुनु, जोसेफ सर, अनि यता के भन्छ शान्ति म्याडम।
म्याडम।
अनि हाम्रो चाहिँ
माननीय।
खाना चाहिँ यस्तो छ यसो। अनि भिडियो म चाहिँ यता यो चाहिँ हाम्रो छिमेकी होटल जस्तै हो यहाँको।
सबै प्लेट।
अब चाहिँ हामी खाइसकेर पनि यहाँबाट निस्किन लागेको। साथसाथै मैले निस्किँदै गर्दाखेरि थोरै भिडियो पनि लिन मन पर्यो। यो वरिपरिको डेकोरेटहरूको हजुरहरूले देख्न सक्नुहुन्छ। वरिपरि ढुङ्गाहरू, रोडाहरू, साइड साइडमा फुलहरू रोपिदिएको है। एकदमै सिम्पल टाइपको, यहाँ जाँदाखेरि एकदमै आनन्द फिल हुने टाइपको। अनि यहाँको खानेकुराहरू पनि एकदमै टेस्टी थियो, साथसाथै यहाँको दिने सर्भिसहरू पनि एकदमै राम्रो लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ साथीहरू। यो चाहिँ ललितपुरमा रहेको छ भन्दै अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
कुवा पनि पाउँदो रहेछ। यता हौ गाडी।
रिँदैन हुन छोरो त्यो नजानु।
उए होइन। अनि केही भन्दिनँ नि त हौ मेरो च्यानलमा निकै समयपछि मेरो च्यानलमा।
एकदम राम्रो फ्यामिली। ए ल, धेरै पछि हाम्रो प्रभा राई च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ शनिबारको दिन हामी यसो पारिवारिक भेटघाट अनि को लागि चाहिँ कतै बाहिर यसो फ्रेस हुन जाउँ भनेको ठ्याक्क घर नजिक, घरबाट कति 200 किलोमिटर पनि छैन, ए 200 मिटर पनि छैन टाढा। अनि यहाँ यो सेकुवा, क्राउन सेकुवा भन्ने ठाउँमा आएको, एकदम राम्रो रहेछ, धेरै राम्रो। प्राइसहरू पनि एकदमै जस्ट एफोर्डेबल नै रहेछ। तपाईँहरू पनि आउनु होला है। ल त।
यतातिर दुई तिनवटा।
के बोल्देऊ न आफ्नो च्यानलमा, कस्तो लाग्यो आजको दिन?
आजको दिन राम्रो थियो अनि त्यसपछि खानेकुराहरू मिठो थियो अनि स्टाफहरू नि राम्रो पोलाइट हुनुहुन्थ्यो सबलाई चाहिँ।
कस्तो लाग्यो त भन्दै?
सर्भिस पनि राम्रो थियो।
तिमीलाई यता?
सब कुरा ठिक छ।
अनि कस्तो लाग्यो फुपूहरूसँग यसो रमाइलो गर्नु आउँदा?
पैसा तिर्नु परेन, अब त्यही त हो नि। पैसा तिर्नु परेन, फ्रीमा खान पाएँ, अब त्यही हो।
ए हो ब्रियन,
फेरि फुपू स्कुटर दिनु मन मन ठुलो भएपछि होटेल किनेर खुवाइदिन्छु तपाईँलाई।
यतातिर टक्क होटलै किनेर यतातिर टक्क ऊ रहेछ पार्किङ यतातिर
त्यो दिन त म यो घुमाइदिन्छु। ओइ।
है। यो चाहिँ हाम्रो घरदेखिको यो पनि नजिक नजिकै पर्छ। यो चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि गोदावरीको छेउ पर्छ। अनि हामी चाहिँ बच्चाहरूसँग यसो खानपिन गरेर त्यसपछि यतातिर खेल्न आएको। यहाँ पप्पी पनि रहेछ, कस्तो राम्रो पप्पी पनि रहेछ, यहाँ पप्पी पनि रहेछ है। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ सानो सानो खालको यता वरिपरि घर छ। अनि।
वरिपरितिर चाहिँ यहाँ घरहरू छ, अनि बिचमा चाहिँ सल्लाहघारीवाला रहेछ कि। पपी भन। मेरो छोरा यतातिर, अनि यहाँनिर एलिसा बुनु, अनि यहाँनिर चाहिँ जे होस् फ्रेस हावा खानु चाहिँ मिल्ने रहेछ साथीहरू।